पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलोपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजको कला संस्कृति सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम खोपस यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म साताभरिका गतिविधिको भक्तपुर नगरपालिकाको बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म शुक्रबार कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँले हामीलाई अनलाइनमा भक्तपुर एफएमको वेबसाइट र हाम्रो पात्रो लगायत अन्य अनलाइन रेडियो कार्यक्रमबाट पनि सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईहरूलाई विभिन्न कला, संस्कृति, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दछौँ। सदाझैँ उपस्थित भइसकेको छु म यहाँको आफ्नै साथी सुरेश कवाङ र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश साडा। आजको कार्यक्रममा हामीले एउटा रोचक प्रसङ्ग र विषय लिएर प्रस्तुत भएका छौँ। हामीले आफ्नो बाल्यकालदेखि नै, हाम्रो आफ्नो जीवनको सुरुवातदेखि अन्त्यसम्म नै हामीले कुरा गर्दै गर्दाखेरि विभिन्न पूजाआजा, विभिन्न पर्वहरूमा हामीले 108 अङ्कको एकदमै मूल्य राखेका हुन्छौँ, एकदम यसलाई महत्त्वका साथ राखेका हुन्छौँ। यो 108 अङ्कको लागि स्वस्थानीको पूजामै हामीले कुरा गर्छौँ, 108 फुल अक्षता तिनीहरू चढाउने कुरा गरिरहेछौँ। त्यसै गरी सत्यनारायणको पूजामा हामीले पूजा सकिसकेपछि बेलुका व्रत बस्नेहरू, त्यही व्रतालु साथीहरू त्यहाँ 108 चक्कर लगाउँछन्, घुम्छन् त्यो सत्यनारायणको मन्दिर वरिपरि। 108 लड्डु चढाउने हामीले कुरा थाहा छ हामीलाई। पशुपतिनाथमा हामीले देखिरहेछौँ र अहिले देशको विभिन्न भागमा जहाँ जहाँ महादेवको मन्दिर छ त्यहाँ 108 शिवलिङ्ग स्थापना गर्न थालिसकिएको छ। 108 केराउ चढाउने, होइन, बत्तीहरू बाल्ने, इत्तहरू बाल्ने, यी यावत कुराहरू हामीले गर्दै गर्दाखेरि साँच्चीकै यो 108 अङ्कलाई यति धेरै महत्त्व किन दिएको होला त? यही प्रश्नले मलाई दोहोऱ्यायो र हामी यस विषयमा खोजी गरेर यहाँहरूमाझ यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। ब्रह्माण्डको सम्पूर्ण ज्ञान विज्ञानको मूल आधार नै सृष्टि जगत हो र सृष्टिको क्रममा सर्वश्रेष्ठ प्राणीको रूपमा मानव जातिलाई लिएको छ र यस धरतीमा सर्वप्रथम सूत्रपात नै गरिएको थियो। परिवर्तित समयका विकास क्रममा आवश्यकताको बोध हुँदै गर्दाखेरि सभ्यताको पहिचान स्वरूप मानवीय जीवन विभिन्न तत्त्व र उद्गमको कलाको अभावमा वेदको वाणी ब्रह्माण्डमा गुजियो र यही नै जीवन जिउने एउटा कलाको उद्गमद्वारै बन्यो। हामी वेदको कुरा गरौँ, उपनिषदको कुरा गरौँ, आर्य ग्रन्थहरूको कुरा गरौँ, ती विविध पक्ष र उल्लेख्य शास्त्रहरूको सूत्र र सूत्रात्मक रूपमा सूत्रपातहरू भयो भन्ने हामीले जानकारी पाएका छौँ। धर्म, अर्थ, काम र मोक्ष प्राप्तिको लागि पनि कर्तव्यनिष्ठ हाम्रा मनीषीहरूले, हाम्रा यज्ञ यज्ञादिहरूले पहिला उपासना गर्ने गर्दथे र ती यज्ञ यज्ञादिको मुहूर्त शुभकालमा आश्रित हुन्छ। शुभ र अशुभकालको ज्ञानको लागि ज्योतिषशास्त्र र ज्योतिषशास्त्रको ज्ञान र प्रयोग अत्यावश्यकै छ। श्रोता, सृष्टि हुनुभन्दा पहिले एउटा विशाल शून्यता थियो भन्छ। यही अवस्थामा सृष्टिका तीनवटा सम्भावनाहरूको उदय भएको थियो: आकाश, समय र ऊर्जा। असीम अन्तरिक्ष जसलाई आकाशको भनिन्छ, त्यसै गरी शून्यता आफूलाई जुन समयको त्यसबाट अभिव्यक्त गरिएको छ भने ऊर्जा र गुरुत्वाकर्षणको यी तीन अभिव्यक्ति नै सबैभन्दा पहिले उदय भएको र ती मूलभूत तत्त्वहरूको कुरामा लिइएको छ र त्यसैमा सीमित सृष्टि बन्दी बन्यो र यो अनवरत चलिरहेको छ। श्रोता, प्राचीन कालदेखि नै हामीलाई थाहा छ मन्त्र, जप, पूजा, उपासना पद्धति यिनीहरू सबै हाम्रो अभिन्न अङ्ग भइसकेको छ। जप गर्नको लागि माला आवश्यक छ। मन्त्र जपमा मालाको रूपमा सबैभन्दा धेरै रुद्राक्षलाई लिइन्छ। रुद्राक्ष सँगसँगै तुलसीको, वैजयन्ती, स्फटिक, र मोती आदि इत्यादिको माला हुन्छ। ती मालाहरूमा 54 देखि 108 दानाहरू हुन्छन्। मन्त्र जपको लागि सबैभन्दा धेरै रुचाइने र सबैभन्दा धेरै सर्वश्रेष्ठ मानिने रुद्राक्षको माला हो। किन त भन्दाखेरि रुद्राक्षको मालामा जुन हामीले दाना हुन्छ त्यो रुद्राक्षको हुन्छ र त्यो रुद्राक्ष आफैमा कीटाणुनाशक शक्ति हुन्छ, एउटा कीटाणुनाशक शक्ति हुन्छ त्यसमा। र त्यो मात्रै नभइकन यसमा विद्युतीय र चुम्बकीय शक्ति, जसलाई हामीले इलेक्ट्रिक र म्याग्नेटिक एनर्जी पनि भनेर भन्छ, ती सबै नै यसमा पाइने हुन्छ। त्यसैले नै रुद्राक्षको मालालाई सर्वश्रेष्ठ मालाको रूपमा लिइन्छ। श्रोतामा यी सबै कुराहरू गर्दै गर्दाखेरि, यी हाम्रा संस्कृतिहरू, प्रवृत्तिहरू र यी भूमिकाहरू हामीले कुरा गर्दै गर्दाखेरि यही 108 अङ्कको सेरोफेरोमै बसेर हामी कुराकानी गरिरहेका छौँ। योग चूडामणि उपनिषदमा एक भनिएको छ, हाम्रो श्वासको आधारमा 108वटा माला बनाएको रहेछ। वास्तवमा त्यहाँ हामी कति साथीहरूलाई थाहै छैन होला। हामी मान्छेले हामीले जुन दैनिक रूपमा अनवरत रूपमा र आफैले कन्ट्रोल गर्न नसक्ने गरी अनकन्ट्रोलेबल भए तापनि र आफ्नै एउटा समय सीमामा रहेर हामी जुन यो श्वास प्रश्वासको हाम्रो यो माध्यम भइरहेको छ त्यो 108वटामै घुमिरहेको छ। 24 घन्टामा एउटा व्यक्तिले 21,600 पटक श्वास लिने गर्दो रहेछ। त्यसैलाई आधा गर्दाखेरि 6 घन्टामा हामीले हिसाब गऱ्यौँ भने 10,800 पटक श्वास लिन्छौँ हामी। 108 यही अङ्क आएको छ, पछाडिको दुईटा अङ्क हामीले हटायौँ भने 108 अङ्क हुन आउँछ। भनेपछि 108 जुन अङ्क छ त्यो हाम्रो श्वास प्रश्वासको जुन प्रणाली छ त्यसमा पनि आधारित छ भनेर हामीले यहाँबाट बुझ्छौँ र यो युग चूडामणि उपनिषदमै पनि भनिएको छ। श्रोता, अर्को एउटा हामी कुरा राखौँ, ज्योतिषशास्त्र अनुसार पनि एउटा कहावत छ। ज्योतिषशास्त्र अनुसार पनि यो 108 अङ्कलाई महत्त्वका साथ दिएको छ र कसरी भन्दाखेरि ब्रह्माण्डमा 27 नक्षत्र छन् र त्यो नक्षत्रको दोब्बर भनेको 54 हुन्छ। प्रत्येक नक्षत्रको 4 चरण हुन्छ र त्यही 27 नक्षत्रलाई 4 चरणले हामीले गुणान गऱ्यौँ भने फेरि पनि 108 हुन आउँछ र त्यही 108 को अङ्कलाई पवित्र मानिने गरिएको छ। हामी यो विभिन्न पुराणहरू सप्ताहहरू राख्दाखेरि हाम्रा गुरुहरूलाई, हाम्रा धर्माचार्यहरूलाई, हिन्दू धर्महरूमा उहाँहरूलाई सम्मान प्रदान गरेर श्री 108 को नामले पुजिने गरिन्छ। श्री 108 हिन्दू धर्मको धर्माचार्य जगतगुरुहरूको नामको अगाडि लगाई सम्मान प्रदान गर्ने यो एउटा सूचकको रूपमा पनि लिएको छ। श्रोता, अघि हामीले ब्रह्माण्डमा नक्षत्रको कुरा गऱ्यौँ। अब त्यही ब्रह्माण्डलाई 12 भागमा विभाजन गर्दाखेरि राशि बन्छ। ब्रह्माण्डमा 12 राशि बाहेक 9वटा ग्रह अर्थात् नवग्रह पनि हुन्छ। फेरि पनि यही 12वटा राशि र 9 ग्रहको गुणानफल हामीले हेर्दाखेरि 108 हुन आउँछ, जसले विश्वको प्रतिनिधित्व गरेको हुन्छ। है साथी, अब यो हामीले कुरा गर्दै गर्दाखेरि 108 अङ्क हामीले सुरुवातमै कुरा गऱ्यौँ। यो पूर्वीय संस्कृतिमा 108 अङ्कको एकदमै महत्त्व रहेको छ। हामीले अघि उपनिषदको कुरा गऱ्यौँ, ज्योतिषशास्त्र अनुसार हामी अहिले कुरा गरिरहेका छौँ। नक्षत्रको कुरा हामीले श्वास प्रश्वासमा जुन गिन्ती हुन्छ त्यही गिन्तीबाट पनि 108 को भूमिका महत्त्व हामीले कुरा गर्दै गऱ्यौँ। हामी कतिपय साथीहरूलाई थाहा होला नहोला, सूर्य जुन हाम्रो ऊर्जाको केन्द्र हो, सूर्य आफैमा वर्षमा उसले 2,16,000 कला बदलिने रहेछ। 2,16,000 कला बदलिने रहेछ र हरेक 6 महिनामा उत्तरायण र त्यसपछि अर्को 6 महिनामा दक्षिणायन हुने रहेछ। त्यो गर्दाखेरि 6 महिनामा सूर्यको कुल कला भनेको 1,08,000, फेरि पनि 108 को अङ्क यहाँ जोडिन आएको छ, 1,08,000 हुन्छ र त्यो अन्तिम शून्य, तिनवटा शून्य हटाउँदाखेरि 108 को अङ्क आउँछ। त्यसैले पनि माला जप गर्दा हाम्रो 108 दानाहरू हुन्छ, त्यसैलाई जप्ने गरिन्छ र त्यो एक दाना सूर्यको एक एक कलाको प्रतीक हो। यो सेरोफेरोमा हामी कुरा गर्दै गर्दाखेरि अब साँच्चीकै फेरि हामीले अझै भित्री कुराहरू हामीले बुझ्न जरुरी नै छ र एउटा यो 108 अङ्कको फेरि एउटा महत्त्वपूर्ण पक्षमा हामी प्रवेश गर्दैछौँ। सूर्यको सिद्धान्त अनुसार र प्राचीन हाम्रो यो खगोलशास्त्र अनुसार सूर्यको प्रकाश 0.5 निमिषमा 2202 योजन दूरी यात्रा गर्दो रहेछ र एक योजन बराबर 9 माइल हुन्छ।
2202 योजन बराबर 19,818 माइल हुन्छ भने एक निमिष भनेको एक सेकेन्डको 16/75 भाग हो। आधा निमिष भनेको एक सेकेन्डको 8/75 भाग हुन्छ, जुन 0.106666 सेकेन्ड हुँदो रहेछ। र त्यो 0.106666 सेकेन्डमा 19,818 माइल यात्रा गर्नु भनेको एक सेकेन्डमा 1,85,793 माइल यात्रा गर्नु हुँदो रहेछ, अर्थात् 1,85,793 माइल प्रति सेकेन्ड। यो अङ्क हाम्रो अहिलेको आधुनिक विज्ञानको गणना अनुरूप पनि ठ्याक्कै मेल खान आउँछ। र जुन अहिलेको आधुनिक विज्ञानको गणना अनुसार प्रकाशको गति, जसलाई स्पिड अफ लाइट हामीले सजिलो भाषामा बुझ्दाखेरि 1,86,282 माइल प्रति सेकेन्ड भनिएको छ, त्यति दूरी पार गर्छ सूर्यले भने। सूर्य र पृथ्वीको बीचको दूरी, चन्द्रमा र पृथ्वी बीचको दूरी, पृथ्वीले परिक्रमा गर्ने तरिका, त्यसले पार्ने प्रभाव जस्ता कुराहरूबाट नै 108 सङ्ख्या पत्ता लगाइएको हो। सूर्यको व्यास अर्थात् जुन डायमिटर छ, त्यो डायमिटरलाई हामीले 108ले गुणान गर्दाखेरि सूर्य र पृथ्वी बीचको दूरीसँग बराबर हुन आउँछ। चन्द्रमाको व्यासलाई अर्थात् डायमिटरलाई 108ले गुणान गर्दा पृथ्वी र चन्द्रमा बीचको दूरीसँग बराबर हुन्छ र पृथ्वीको व्यासलाई 108ले गुणान गर्दा फेरि सूर्यको व्याससँग बराबर हुन आउँछ। यी हाम्रो सूर्य, पृथ्वी र चन्द्रमा यी तिनटै चिजको हामीले मिलनको कुरा गर्दै गर्दाखेरि पनि 108 को हामीले महत्त्व बुझ्न सक्छौँ। सद्गुरुले आफ्नो एउटा भिडियोमा significance of the number 108 भन्ने एउटा भिडियोमा उहाँले भन्नुभएको छ, योगा भनेको यो कस्मिक हाम्रो ज्योमेट्री जुन छ त्यसलाई बुझ्ने र आफ्नो हाम्रो शरीर जुन छ त्यसलाई र कस्मिक ज्योमेट्रीलाई एक अर्कालाई अलाइन गर्ने एउटा सिस्टम बुझ्नु सक्नु भनेकै योगा हो भनेको छ। उहाँले भन्नुभएको छ हाम्रो बडी जुन छ, हाम्रो शरीर जुन छ, त्यसमा 114वटा चक्र हुन्छ र त्यो 14वटा चक्र, त्यसपछि 72वटा नदीजहरू हुन्छ, नादी भन्छ त्यसलाई, जसको जङ्सन 114वटामा मिलन हुन जान्छ र त्यसैलाई फेरि पनि चक्र बनिएको छ। 114वटा मध्ये दुईटा चक्र हाम्रो शरीरभन्दा बाहिर, 112वटा चक्र हाम्रो शरीरको भित्र छ। 112वटा चक्रमा पनि हाम्रो फेरि के छ भने 4वटा चक्र चाहिँ हामीले कन्ट्रोल गर्न नपर्ने, अरू चिज फ्लोरिस भयो भने, अरू चिज राम्रो भयो भने स्वतः त्यो राम्रो हुँदै जाने, अरू चिज ग्रो गर्यो भने त्यो पनि आफै ग्रो गर्ने। त्यसैले हाम्रो मनुष्यको भित्र शरीरमै पनि त्यो 112वटा चक्रमध्ये 4वटा छुट्याइसकेपछि कति बाँकी रह्यो त? फेरि 108। त्यही 108 चक्र जसमा हामीले मेहनत गर्नुपर्छ र हामीले गर्न सक्ने त्यही 108 चक्र हो। त्यसैले पनि यो 108 अति महत्त्वपूर्ण हुन आउँछ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
आदरणीय श्रोता, यदि यहाँले भर्खरै मात्रै रेडियो ट्युन इन गर्नुभएको हो भने यहाँ अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज र त्यसको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामीले विशेष गरी यो पूर्वीय संस्कृतिमा 108 अङ्कको महत्त्व के छ भन्ने विषयमा हामीले कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सद्गुरुकै यो भिडियोबाट हामीले कुरा गर्दै गर्दाखेरि यहाँहरूलाई अघि भनिहालेँ, 108वटा चक्र जुन हाम्रो शरीरभित्र, मानवको शरीरभित्र हुन्छ, जसलाई हामीले राम्रो गर्न सक्छौँ, आफूले कन्ट्रोल गर्न सक्छौँ र त्यही नै चिज हो जसले हामीलाई राम्रोतिर र नराम्रोतिर ढल्किने भन्ने कुरोको हामीले कुरा गऱ्यौँ है। अब त्यही भिडियोमा उहाँले अर्को भन्नु पनि भएको छ, हाम्रो जुन माला जप्ने त्यसमा हाम्रो 108वटा हुन्छ, हामी मन्त्र जप्छौँ 108वटा नै हुन्छ, किनभने त्यही नै 108वटा चक्र, मन्त्र, भिड हो जुन चाहिँ हामीले काम गर्नुपर्छ। अब पूर्वीय संस्कृतिमा हामीले कुरा गर्दै गर्दाखेरि अघि पनि हामीले कुरा गऱ्यौँ सूर्यको डायमिटर होइन, जुन चाहिँ व्यासको हामीले कुरा गऱ्यौँ कति छ भन्दाखेरि 1.3927 मिलियन्स किलोमिटर रहेछ। त्यसलाई हामीले 108ले ठ्याक्कै भाग गऱ्यौँ भने 12,895.37 किलोमिटर हुन आउँछ। त्यो भनेको ठ्याक्कै व्यास हाम्रो पृथ्वीको व्यास हुन आउँछ। अब पृथ्वी र सूर्य बीचको दूरी 147.5 मिलियन किलोमिटर छ। त्यसलाई पनि हामीले 108ले भाग गऱ्यौँ भने 1740 किलोमिटर हुन आउँछ, जुन चाहिँ सूर्यको डायमिटर हो। 1.367 को हामीले कुरा गर्दै गर्दाखेरि यति मात्रै नभइकन चन्द्रमा र जुन चन्द्रमाले घुम्ने हाम्रो पृथ्वी छ, यो दुईटा बीचको पनि सम्बन्ध छ। यसै सम्बन्धलाई कसरी जोडियो भने चन्द्रमाको आफ्नो डायमिटर 3474.8 किलोमिटर छ। त्यसलाई हामीले 108ले गुणान गऱ्यौँ भने पृथ्वी र चन्द्रमाको बीचको दूरी जुन चाहिँ 3,84,400 किलोमिटर हुन आउँछ। सो यसरी हाम्रो यो विभिन्न कुराहरूले गर्दाखेरि पनि 108 को महत्त्व हामीले थाहा पायौँ। हाम्रो यो सोलर सिस्टमकै हामीले कुरा गर्दाखेरि सन, मुन, अर्थको रिलेसन छ, त्यहाँबाट पनि 108 आयो। हाम्रो शरीरमा जुन योगाको तर्फबाट नै हामीले कुरा गऱ्यौँ भने शरीरमा हुने चक्रहरूमध्ये हामीले काम गर्न सक्ने 108 चक्रको कुरा गऱ्यौँ हामीले। हामीले फेर्ने श्वास प्रश्वासको माध्यमबाट हाम्रो जुन हुन्छ त्यसबाट पनि 108 हामीले उद्धृत गऱ्यौँ र त्यहीँबाट 108 को महत्त्व हामीले थाहा पायौँ। ब्रह्माण्डको राशिको कुरा गऱ्यौँ, नवग्रहको कुरा गऱ्यौँ, होइन? यिनीहरू सबैबाट यो कुराहरू आउँछ। अब यही कुरा गर्दै गर्दाखेरि हामीले पृथ्वी र मनुष्यको सम्बन्ध पनि छ नि त, त्यसो भए कसरी त, के हो त त्यो सम्बन्ध भनेर भन्दाखेरि जुन हाम्रो अक्षीय गति छ, एक्जियल प्रोसेसन भन्छ, एउटा चक्रलाई हामीले हेर्ने हो भने त्यसमा लगभग 25,920लाई 6ले भाग गर्दाखेरि 732 हुने रहेछ। अब 25,920 भने के हो त भनेर भन्दाखेरि पृथ्वीले परिक्रमा गर्ने, अरूलाई घुम्ने एवं परिभ्रमण भनेको आफै घुम्ने, यो आफै पनि घुमिरहन्छ, यसले अरूलाई पनि घुम्छ। त्यो जुन अर्बिट छ यसको, त्यो अर्बिटमा घुम्दाखेरि त्यो एउटा वृत्त जुन गोलाकार बनाउँछ उसले, त्यो चक्र पुरा गर्नलाई उसलाई 25,920 इयर्स लाग्छ, भनेको 25,920 वर्ष लाग्छ। र यिनै वर्षहरूलाई युगको चक्र भन्छ हामीले। र यो पुरै युगमा चार चारवटा युगहरू हुन्छन्, 8वटा युग हुन्छ जम्मा। र त्यही एक्जियल प्रोसेसनमा एउटा चक्रलाई हेर्ने हो भने 25,920लाई 60ले भाग गर्दाखेरि 432 हुन आउँछ। र श्रोता, यहाँलाई अवगत गराउँ, विभिन्न संस्कृतिहरूमा, चाहे त्यो नोर्स संस्कृति होस् अथवा प्राचीन यहुदी संस्कृति होस् अथवा मिश्र संस्कृति अथवा मेसोपोटामिया संस्कृति होस् वा यहाँको हाम्रो पूर्वीय संस्कृति होस्, तिनीहरू सबैमा 432लाई एकदम महत्त्वका साथ हेरेको हुन्छ। किनभने 432लाई फेरि हामीले भाग गरेर हेऱ्यौँ भने अन्त्यमा हामीले पाउने अङ्क नै 108 हो। अब हाम्रो मुटुको कुरा गरौँ। हाम्रो मुटु एक मिनटमा 60 पटक धड्किन्छ। हाम्रो मुटु एक मिनटमा 60 पटक धड्किन्छ र एक घन्टामा यो लगभग 3600 चोटि धड्किन्छ भने एक दिनमा हाम्रो 84,400 पटक धड्किन्छ र त्यसलाई हामीले 6 घन्टामा विभाजन गऱ्यौँ, 43,200 पटक हुन आउँछ भने त्यसैलाई फेरि हामीले भाग गऱ्यौँ भने लास्टमा हामीले पाउने अङ्क 108 नै हुन आउँछ। फेरि त्यही 432लाई फेरि डिभाइड बाई 2 गर्नुहोस् अथवा 4 गर्नुहोस्, डाइरेक्टली तपाईँले 108 को अङ्क पाउनुहुन्छ। त्यति मात्रै नभइकन अब यो पृथ्वीको परिधि जुन सर्कमफ्रेन्स छ त्यसबाट पनि हामीले रेफरेन्स लिँदाखेरि यो गुणान ठ्याक्कै आइपुग्छ। सामुद्रिक माइल जसलाई नटिकल माइल भनेर भन्छ, यो एउटा इकाइ पनि हो र यो वास्तविक युनिट पनि भन्छ यसलाई, किनभने पृथ्वीमाथि केही प्रभाव पार्ने हुन्छ यसमा। र हाम्रो जुन पृथ्वी छ त्यसलाई एउटा वृत्तमा 360 डिग्री हुन्छ भने जस्तै पृथ्वीलाई पनि 360 डिग्रीमा बाँडिएको छ र प्रत्येक डिग्रीमा 60 मिनटको विभाजन गरिएको, एक मिनट बराबर एक सामुद्रिक माइल भनेको नटिकल माइल बुझिएको छ। र हाम्रो इक्वेटोरियल लाइनमा पृथ्वीको परिधि 21,600 नटिकल माइल हुन्छ, जुन ठ्याक्कै हाम्रो श्वास दिनकै गर्दाखेरि कति आउँछ भनेको थिएँ अघि मैले कार्यक्रमको सुरुवातमा, 21,600। त्यहाँबाट फेरि यो कोरिलेट हुन्छ। श्रोता, यति मात्रै होइन, हामीले हेर्दै गर्दाखेरि महाभारत कालमा त्यो युगको बारेमा पनि थुप्रै चर्चाहरू गरिएको छ। गणना कसरी गरिन्छ, कसरी काम गर्छन् भनेर पनि बताइएको छ त्यो बेलामै। र हामीले अघि कुरा गऱ्यौँ सूर्य सिद्धान्तको अनुसार पनि माला जप गर्दाखेरिको 108 दानाको महत्त्व, त्यो एक दानाले सूर्यको कलाको प्रतीकको रूपमा मान्ने, त्यो पनि हामीले कुरा गऱ्यौँ। स्पिड अफ लाइटसँग हामीले कुरा गऱ्यौँ। यी यावत कुराहरूले गर्दाखेरि हामीले अब यो नजिकैको हाम्रो भक्तपुरमै भएको साङ्गाको महादेवको मन्दिरको उचाइको कुरा गरौँ, त्यो पनि 108 फिट छ।
त्यसैले त्यो 108 जुन अङ्क छ त्यसले हाम्रो संस्कृतिमा, हाम्रो मानव जीवनमा एकदमै ठुलो महत्त्व राखेको छ। हामीले बुझ्नु जरुरी छ। अब हाम्रा बालबच्चाहरू, छोराछोरीहरूलाई, भाइबहिनीहरूलाई हामीले सिकाउने बेला भएको छ। यो हामीले 108 किन चाहिन्छ, यो यसको पर्याय के हो, यसको महत्त्व के हो भनेर हामीले बुझाउन सक्छौँ जस्तो लाग्छ। श्रोता, फेरि पनि यहाँलाई हामीले एकचोटि जाँदा जाँदै रिभाइज गर्दै गर्नेको क्रममा 108 जुन अङ्क छ, हामीले दैनिक रूपमा, हामीले निरन्तर रूपमा गरिरहने, जीवित भइरहँदासम्म भइरहने हाम्रो श्वास प्रश्वासको प्रणाली 24 घन्टामा एक व्यक्तिले 21,600 पटक श्वास लिन्छ। त्यसैलाई हामीले 6 घन्टाको हिसाब गऱ्यौँ भने 10,800 हुन आउँछ। त्यहाँबाट पनि 108 को अङ्क आयो। ज्योतिषशास्त्र अनुसारको हाम्रो नक्षत्र र नक्षत्रलाई हामीले चरणमा गुणान गर्दाखेरि आउने अङ्क फेरि पनि त्यही 108 अङ्क नै भयो। त्यही भएर पनि हामीले सप्ताहहरूमा हाम्रा धर्मगुरुहरूलाई, हाम्रा धर्माचार्यहरूलाई सम्मान स्वरूप उहाँहरूलाई दिने त्यो जुन अगाडिको पदवी छ, डाक्टर इन्जिनियर भनेको जस्तै उहाँहरूलाई श्री 108 भनेर सम्मान गर्ने गरिन्छ। मैले पनि यो विषयमा खोजी गर्दा गर्दै मात्रै थाहा पाएको र मलाई जहिले पनि सप्ताहहरूमा जाँदाखेरि मलाई लाग्थ्यो उहाँहरूलाई किन यो श्री 108 भनेको भनेर। यो अध्ययनको सिलसिलामा मैले पनि यो भर्खरै थाहा पाएँ, म आफैलाई पनि खुसी लागेको छ। त्यसरी नै यहाँ श्रोताहरूलाई पनि यो विषय रोचक लागेको हुनुपर्छ। अब त्यो सँगसँगै हामीले हाम्रो सोलर सिस्टम, जसमा सूर्य छ, पृथ्वी छ, चन्द्रमा छ, अरू ग्रहहरू पनि छन्, तर त्यतिमध्ये हामीले तिनटाको कोरिलेसन हेर्दाखेरि सूर्यको जुन डायमिटर छ र डिस्टेन्स, पृथ्वी र सूर्यको जुन डिस्टेन्स छ त्यसको पनि हामीले रिलेट गर्दाखेरि 108 गुणाले फरक छ भन्ने हामीले थाहा पायौँ। चन्द्रमाको आफ्नो डायमिटर र पृथ्वी र चन्द्रमा बीचको डायमिटर डिस्टेन्स त्यो पनि 108 गुणाले भाग गर्दाखेरि ठ्याक्कै हामीले निस्किने थाहा पायौँ। यसरी एउटा यो जुन हाम्रो कस्मिक ज्योमेट्री छ त्यसलाई हामीले रिलेट गर्न सक्छौँ भनेर, र यहीँबाट पनि योगाहरूको जुन 84वटा आसन छ यसैबाट पनि डिराइभ गरेको हो। र त्यो 84वटा आसनमध्ये सद्गुरुले भन्नु पनि भएको छ 21वटा यदि हामीले प्रयास गऱ्यौँ र त्यो 21वटा मध्ये एउटा मात्रै त्यो आसन राम्ररी गर्न सक्यौँ भने तिमी आफू चाहिँ सोलर सिस्टमको जुन त्यो कस्मिक सिस्टम छ, कस्मिक जियोमेट्रीसँग तिमी अलाइन भयो भन्छ, तिमी योगामा राम्रो भयो, निपुण भयो भनेर बुझ्न सकिन्छ भन्ने हुन्छ। श्रोता, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले यहाँलाई हाम्रो पूर्वीय संस्कृतिमा जुन 108 अङ्क छ त्यसको महत्त्व के हो, त्यसले हामीलाई हाम्रो दैनिक जीवनमा र मानव जीवनमा यो कसरी रिलेट हुन्छ, शास्त्रले के भन्छ, ज्योतिष शास्त्रले के भन्छ, ब्रह्माण्डको कुरा हामीले ल्यायौँ, उपासदहरूमा यसमा भएको कुरा राख्यौँ, योगाहरूमा कसरी राखिएको छ यसमा भन्ने कुरा आयो। एउटा वेबसाइटमा हामीले भेटाएका छौँ, यो योगा जर्नल भन्ने वेबसाइटमा, त्यसमा एउटा लेखिएको छ सूर्य नमस्कारम एकैचोटि चाहिँ यो स्प्रिङ इक्विनक्स भन्ने समयमा एकचोटि गर्दाखेरि 108 जना बसेर सूर्य नमस्कारम गर्ने रहेछ। त्यसैको पनि एउटा महत्त्व यहाँ रिलेट भयो। हाम्रो माला, जुन मालामा 108वटा दाना राखिएको हुन्छ, बिड्स हुन्छ, त्यसमा एउटा गुरु बिड्स पनि हुन्छ, भनेको एउटा गुरु दाना भनेर राखिएको हुन्छ, जसलाई वरिपरि अरू बिड्सहरूले, अरू दानाहरूले घुम्छ। र त्यो कसरी भयो भन्दाखेरि चाहिँ अरू प्लानेटहरूले सूर्यलाई घुमेको जस्तै हो, यो सनलाई, सोलर सिस्टममा सनलाई अरू सबै प्लानेट्सहरूले घुमेको जस्तै हो भनेर त्यहाँबाट पनि यसलाई यसरी बुझिएको छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
हस्त श्रोता, कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। आजको कार्यक्रम तयारी गर्नको लागि हामीले डाक्टर वीरेन्द्र प्रसाद कायस्थको पूर्वीय संस्कृतिमा 108 अङ्कको महत्त्व भन्ने लेख, त्यसैगरी सद्गुरुको significance of the number 108 भन्ने युट्युब भिडियो छ, त्यसबाट पनि हामीले उद्धृत गरेका छौँ भने विकिपिडियालाई हामीले रेफरेन्स लिएका छौँ, जसमा हामीले speed of light, diameter of sun यिनीहरू सबै हामीले त्यहाँबाट लिएका थियौँ क्यालकुलेसनको लागि भने। वेद एस्ट्रोलोजी भनेर एउटा yogapedia.com website छ, त्यहाँबाट पनि हामी आजको कार्यक्रमको लागि रेफरेन्स लिएका थियौँ। योगा जर्नल आदि विभिन्न लेखहरूबाट हामीले आजको कार्यक्रम तयार पारेको थियौँ। उहाँहरू सबैजनालाई हाम्रो यो कार्यक्रम खोपसको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। श्रोता, हाम्रो कार्यक्रमबारे केही प्रतिक्रिया, सल्लाह सुझाव तथा आफ्ना जिज्ञासाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ कार्यक्रम खोपस, भक्तपुर नगरपालिका 82 र हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043। यहाँहरूले हामीलाई खोपसको फेसबुक पेज मार्फत पनि आफ्नो कमेन्ट्सहरू राख्न सक्नुहुन्छ। अर्को साता सोमबार बिहानीको शिक्षा, स्वास्थ्य र पर्यटन कार्यक्रममा भेट्ने बाचाका साथ बिदा चाहन्छु। सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र प्राविधिक मित्र राजेश हाडाको साथमा म यहाँको आफ्नै साथी सुरेश कवाङ बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।